सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 57को थियो, त्यो पनि 200 मिटरको लागि 100 रुपियाँ। आपका लफ्ज़ से मुझे लग रहा है कि आप पाकिस्तान का है, किधर के आप?
पाकिस्तान से है।
अच्छा। कमाइ भने क्यास चाहिँ कति भएछ भन्दाखेरि 1000, 15, 16, 17, 18, 19, 20। सो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। सो एउटा राइड बुक भइसकेको छ, चाहिँ धेरै टाढा हुनुहुँदो रहेछ, कल गरौँ एकचोटि।
Then turn left onto Sitapila Marg.
So guys, तारकेश्वरको लागि राइड बुक भएको छ है। उहाँ चाहिँ कलङ्की हुनुहुन्छ अरे, मकालु पेट्रोल पम्पनिर। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। लगभग 250को राइड छ तारकेश्वरको लागि, 9 किलोमिटरको,
Turn left onto Sitapila Marg.
किनभने पिकअप चार्ज उठेर हो, पिकअप चार्ज प्लस 261। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है। 261 भएको थियो, 265 हालिदिनु भयो सरले। सो मेरो अर्को राइड पनि बुक भइसकेको छ एन्ड अहिले चाहिँ उस पनि क्वेस्ट पनि चलिरहेको छ। एक राइड कम्प्लिट भयो क्वेस्टमा, अनि 9 राइडको चाहिँ 270 छ। सो म चाहिँ उहाँलाई कल गर्नु पऱ्यो एकचोटि, के भन्नुहुन्छ हजुर। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो है। त्यो सँगसँगै अर्को एउटा राइड बुक भइसकेको छ। अहिले फेरि उहाँ टियु कन्ट्रोलर इक्जामिनेसन 264को राइड छ है अहिले। सो यसमा चाहिँ सर्च नभएको कारणले गर्दाखेरि अलिक कम उठेछ, नभए अझै नै बढी उठ्थ्यो। It's okay, उहाँलाई कल गर्छु। उहाँको डिस्ट्रिक्ट भन्नाले पिकअप लोकेसन हल्का टाढा भएको कारणले गर्दाखेरि कल गरेर जानुपर्छ, कन्फर्म गरेर। सो म चाहिँ उहाँलाई कल गर्न गइरहेको छु। सो गाइज, मैले 1 घन्टा 20 मिनटमा चाहिँ 600 रुपियाँ जति कमाएँ अहिले है। आज ठुल्ठुलो राइड पऱ्यो बिहान बिहानै। सो अहिले चाहिँ म यता टियु आएको थिएँ। सो अब चाहिँ म जाँदैछु फेरि यता कलङ्कीतिर जान्छु। अब यहाँ चाहिँ राइड आउला जस्तो लागेन, त्यही भएर अब कलङ्कीतिर जान्छु। अनि तपाईँहरूलाई राइड आएपछि देखाउँछु। सो किनभने म चाहिँ आज मेरो यो उस छ नि त अहिले सर्चमा भन्न थालेँ, क्वेस्ट चलिरहेको छ 270को। सो 3वटा राइड कम्प्लिट भइसकेको छ, अझै मैले 6वटा राइड कम्प्लिट गरेँ भने क्वेस्ट पुरा हुन्छ। त्यही भएर चाहिँ म अहिले जाँदैछु कलङ्कीतिर। छोटो छोटो राइडहरू पायो भने त कम्प्लिट भइहाल्छ, तर राइड चाहिँ पाउनु पऱ्यो। सो म तपाईँहरूलाई राइड आएपछि अपडेट दिनेछु है त। सो गाइज, अहिले चाहिँ म तेल हाल्न आएको थिएँ है यहाँनिर सीता पेट्रोल पम्पमा। मेरो बाइक रिजर्भमा गएको थियो। सो एउटा राइड रिक्वेस्ट आइसकेको छ, टियुकै लागि आएछ, टियु लाइब्रेरीको लागि। सो सर्ट राइड हो 57को। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँहरू भिडियोमै रहनु होला। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 57को थियो, त्यो पनि 200 मिटरको लागि 100 रुपियाँ, 200 मिटरको 100 रुपियाँ। टियु कन्ट्रोलर हान्नुभयो थियो, यताभित्र टियु त अब त्यहीँ अगाडिबाट उठाएको, 200 250 किलोमिटर कति थियो। सो उहाँले चाहिँ 100 रुपियाँ दिएर जानुभयो। हिँड्नलाई अलिक मुस्किल भएको छ अरे, त्यही भएर चाहिँ बुक गर्नुभयो रहेछ। गर्मी छ हौ आज यार, लास्ट गर्मी भइरहेको, किन यस्तो हो। सो म तपाईँहरूलाई नेक्स्ट राइड आएपछि अपडेट दिनेछु। अहिले 4वटा राइड कम्प्लिट भइसकेको छ मेरो। सो गाइज, एउटा राइड बुक भएको थियो, एक्सेप्ट त गरेँ, भयो धन्न। लोडिङ लोडिङ देखाउँछ यार, झ्याउ लाग्ने। सो वाकर अली खान भनेपछि उहाँ चाहिँ बङ्गलादेशतिरबाट हुनुहुन्छ क्या, डिपार्टमेन्ट अफ इमिग्रेसनको लागि राइड बुक भएको छ। सो उहाँलाई कल गर्नु पऱ्यो, उहाँको भिजा एक्सटेन्ड गर्नुपर्ने होला, बङ्गलादेश कतातिर हुनुहुन्छ होला सायद, त्यही भएर चाहिँ बुक गर्नुभएछ। देखते हैं
हाँ, अगर आपको कोई और राइड मिल गया तो बेशक आप चले जाइएगा, वरना अगर 10 मिनट्स वेट कर सके तो मैं उसी टाइम आ जाऊँगा।
हाँ जी जी ठीक है,
मुझे वापस इधर।
ओके। आपका लफ्ज़ से मुझे लग रहा है कि आप पाकिस्तान का है, किधर के आप?
जी, मैं पाकिस्तान से आया।
अच्छा, आपका जुबान है ना उधर ही का जैसा है।
जी, मैं उधर से आया, मैं उधर आया हुआ था। अब है नारायण घाट के पास ना, नवलपरासी, उधर हॉस्पिटल है एक नेचुरल हॉस्पिटल।
अच्छा जी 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 जी,
वो नेचुरल थेरेपीज करते हैं, खाना वगैरह बाकी चीज़ें नेचुरल होता है उनका।
अच्छा
तो वो मैं कर रहा था 3 मंथ की।
जी जी। अभी आप इधर काठमाडौँ घूमने के लिए आए?
अभी मैं इधर से एक्सटेंड करने
एक्सटेंड करने के लिए, वीज़ा एक्सटेंड करने के लिए। जी जी
फिर इन्होंने बोला था कि 1 मंथ करके आप।
जी। थापाथली आउनु बस्नु।
यो लोकेसन है, लोकेसन हेर्नु, यो लोकेसनमा
हजुर, के सामान पुऱ्याउने?
होइन, म जाने हो यो लोकेसन।
ए ल ल। सो गाइज, मेरो पठाउमा चाहिँ होइन 5वटा राइड कम्प्लिट भएको छ भने एउटा चाहिँ अहिले अफलाइन लिएर आएको थिएँ अहिले यहाँ साउदी भिसा सेन्टरमा थापाथली। अब उहाँको चाहिँ 5 मिनट काम छ भन्नुभयो, अनि यहाँबाट फेरि त्यही इमिग्रेसनमै जानुपर्ने भएछ। सो म चाहिँ अहिले यता भित्रपट्टि बसेको छु, अहिले उहाँ आउनुभयो भने घुमाएर जान्छु म त्यहाँ। सो गाइज, उहाँले चाहिँ भन्नुभयो होइन टाइम लाग्छ अरे, 1-2 बज्छ भने भन्नुभयो। सो त्यही भएर अब म चाहिँ निस्किन लागेको। अब टाइम पनि छैन, चार राइड कसरी कम्प्लिट गर्ने हो, कम्प्लिट हुँदैन यो, इम्पोसिबल होइन। सो म चाहिँ अब निस्किँदैछु। अब तपाईँहरूलाई अर्को राइड लागेपछि देखाउँछु। अब चाहिँ म जान्छु यता दरबार स्क्वायरतिर जानु पर्ला। म यतैबाट निस्किन्छु त्रिपुरेश्वर भएर। सो फ्रेन्ड्स, अहिले चाहिँ म यता गाना बहाल सुन्धारा साइडतिर छु। यहाँ आएर बसेको नि 1-1.5 घन्टा भयो है। घरतिर फोन गरेँ, बसेँ। सो अहिले चाहिँ अब रिक्वेस्ट आएको छैन। अब रिक्वेस्ट आएपछि म तपाईँहरूलाई अपडेट दिनेछु। र अब म जान्छु न्यु रोडतिर। झ्याउला यार, रिक्वेस्टै आएन, 1-1.5 घन्टा भइसक्यो बसेको। सो गाइस, धेरै लामो समयपछि अहिले यता दरबार स्क्वायरतिर आएको थिएँ। एउटा राइड बुक भइसकेको छ पठाउमा नयाँ बस्तीको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइस, यो राइड पनि क्यान्सल भइसकेको छ। म चाहिँ उहाँलाई पिक गर्न जान्छु भनेको उहाँले क्यान्सल गरिदिनु भयो। ठिकै छ। यस्तो झ्याउ लागिरह यार, 1-1.5 घन्टा भइसक्यो रिक्वेस्ट नै नआएर। आज फ्राइडे हो, हुन त राम्रै हुन्छ आज कमाइ। भोलि सटरडे, भोलि चाहिँ भ्लग बनाउँदैन होला है। सो गाइस, क्षेत्रपाटीतिर आएको थिएँ, राइड लागेन यार। यता पनि म त भेजा लाग्यो यार, कता जाम के गरौँ भइरह। हेर्न पाएको हुन्न, राइड उठाइदिइहाल्छ इनड्राइभमा। आफूलाई फेरि किलोमिटर र रेट नहेरी उठाउनु मन लाग्दैन, घटाएर हाल्छ नि त ओभरै। तपाईँहरूलाई मैले देखाएको पनि छु, कहिले 40को राइड आउँछ, कहिले 25को राइड आउँछ होइन। ल यो फेरि कहाँ 750को, 45 दुना 4 दुना 8, 8-900 हुनुपर्नेमा 755 छ। हेरौँ हाई रेटमा कति, हाई रेटमा नै 869सम्म मात्र हुन्छ। सो फाइदा छैन, नभए गइदिन्थ्यो लङ रुट। कहाँको थियो कुन्नि यो। सो म तपाईँहरूलाई अब अर्को राइड आएपछि मात्र देखाउँछु। सो गाइज, एउटा राइड रिक्वेस्ट आइसकेको छ, उसको लागि राइजिङ मल दरबार मार्गको लागि है।
सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, यो राइजिङ मलको राइड पनि कम्प्लिट भइसकेको छ है। सर्ट राइड थियो 60 रुपिसको, 57को उहाँको चाहिँ डिस्काउन्ट रहेछ, 42 आएछ, चाहिँ 45 कटाएर दिएँ। सो अब चाहिँ जान्छु यता बागबजारतिर जानु पर्ला। राइड लागेपछि तपाईँहरूलाई देखाउँछु है त। एउटा राइड बुक भएको छ ललितपुरको लागि, उहाँ नै हुनुहुन्छ क्या हो, हर्न हानेको सुन्नु भएन। हजुर हो, मुकेश खड्का हो, किस्ट हस्पिटल होइन? हजुर बस्नुहोस्। सो गाइज, यो ग्वार्कोको राइड पनि कम्प्लिट भइसकेको छ। 25 रुपियाँ डिस्काउन्ट रहेछ उहाँको, 150 आयो। सो अहिले चाहिँ मेरो 7वटा राइड कम्प्लिट भइसकेको छ। अब यता खै राइड लाग्छ कि लाग्दैन हेरौँ, इनड्राइभ खोलेर बस्नु पर्ला अब। सो गाइज, अहिले चाहिँ म यता मङ्गल बजारदेखि एयरपोर्टको लागि राइड रिक्वेस्ट आएको थियो। म त्यहाँ ग्वार्कोमा चाहिँ त्यहाँबाट मङ्गल बजारसम्मको राइड लिएर आएको थिएँ, अनि त्यहाँदेखि फेरि यताको अहिले एयरपोर्टसम्मको राइड लिएर आएको छु पठाओमा। सो अहिले चाहिँ म एयरपोर्ट जाँदैछु। अहिले म सिनामङ्गल आइसकेँ। प्लिज भिडियो हेरिदिनु होला, भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला है साथीहरू। सो फ्रेन्ड्स, नास्ता पनि भइसक्यो। अहिले चाहिँ म यता माछा पोखरीतिर छु। अघि नै एयरपोर्टमा ड्रप गरिदिएँ उहाँलाई, अनि त्यहाँदेखि फेरि एउटा अफलाइन लिएर आएँ ठ्याक्कै यहाँ गङ्गा हलको लागि 200 रुपियाँको टिप थियो। सो अनि यहाँ गङ्गा हल छोडेर अहिले यता म माछा पोखरीतिर छु। अब अनलाइन बसौँ, हेरौँ राइड आउँछ कि आउँदैन। आएन भने 10-15 मिनट बसेर चल्दिने हो। सो गाइज, यहाँ माछा पोखरी बसेको नि 10 देखि 15 मिनट भयो क्या हो। अब चाहिँ निस्किन्छु, यहाँ बसेर राइड लाग्दैन, अब चाहिँ जान्छु। नयाँ बजार हुँदै सोह्रखुट्टे हुँदै जानु पर्ला। कहाँ गएर राइड लाग्छ म तपाईँहरूलाई अपडेट दिनेछु है त। सो एउटा ठुलो इनर मनमैजोको लागि राइड बुक भएको छ है। अहिले चाहिँ म नयाँ बजारमा छु। सो उहाँ चाहिँ यता भित्र हुनुहुँदो रहेछ, म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु है त। सो गाइज, यो मनमैजोको राइड पनि कम्प्लिट भइसकेको छ। अहिले चाहिँ मेरो 9 टिप कम्प्लिट भइसक्यो है। अब उतै फर्किनुपर्छ, के गर्ने, टिप लाग्दैन यताबाट। अब हेरौँ इनड्राइभतिर आयो भने म देखाउँछु तपाईँहरूलाई। सो गाइज, न्यु रोडको राइड बुक भइसकेको छ। म उहाँलाई लिएर जाँदैछु न्यु रोड गेटसम्म। अहिले चाहिँ म बालाजु आइपुगेँ। सो गाइज, अहिले चाहिँ म यता खुसीबु नयाँ बजारतिर आएको छु है। ल एउटा राइड लाग्यो जोरपाटीको लागि, जोरपाटीको लागि लगाइहालेँ यार। म चाहिँ भिडियो बनाएको छैन किनभने मेरो भिडियो एकदम लङ भइसकेको छ होइन। सो त्यस कारणले गर्दाखेरि म चाहिँ अब एन्डमा तपाईँहरूलाई देखाउने छु मेरो आजको टोटल इन्कम कति भयो भनेर तपाईँहरूलाई म एन्डमा देखाउने छु है त। सो गाइज, आजको राइड चाहिँ मेरो सकिएको छ है। सो अहिले चाहिँ मेरो 16 टिप कम्प्लिट भएछ है पठाओमा भने मेरो आजको कमिसन कति गएछ। सो यसलाई छोडौँ होइन। मेरो आजको इन्कम चाहिँ कति भएछ भन्दाखेरि अनलाइनमा चाहिँ समथिङ 600 जति भएको छ क्या हो। 530 प्लस 1143 भने चाहिँ 600 रुपियाँ चाहिँ मेरो अनलाइनमा उस भएको छ है। कमाइ भने क्यास चाहिँ कति भएछ भन्दाखेरि 1000, 15, 16, 17, 18, 19, 20, 21, 2250 खुल्ला चाहिँ टन्नै भएको छ। 2150 भनेपछि ल 2200 नै गरिदिउँ न यसलाई।
2200 प्लस 600 गर्दाखेरि 2800 चाहिँ मेरो आजको टोटल इन्कम भएछ है। सो यसमा चाहिँ मेरो पठाउमा चाहिँ कति गएछ भन्दाखेरि पठाउमा 328 प्लस 28, 328 चाहिँ कमिसन माइनस 328 अनि माइनस 28 चाहिँ यो इन्सुरेन्सको हो। 2444 चाहिँ उस भएको छ भने है। इनड्राइभमा चाहिँ मेरो आजको 23-24 रुपियाँ चाहिँ मेरो इनड्राइभमा कमिसन गएछ है। भनेपछि 2420 भयो, माइनस मेरो आज पेट्रोल चाहिँ लगभग 600 जतिको गएको छ भने मेरो 1820 चाहिँ आजको मेरो सेभिङ छ। सो आजको इन्कम यही हो। अनि भिडियो लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले राइडको भिडियो खिच्न पाएन। सो तपाईँहरूलाई म डाइरेक्ट यो देखाएको छु। त्यही हो, 1820 चाहिँ मैले आज सेभ गरेँ भनेपछि 2600 2700 2800 कतिमा 1820 जोगाउनु भनेको राम्रै हो। मेरो बाइकको पनि अब भनौँ न माइलेज अलिकति राम्रो दिने भएर हो। तपाईँहरू पनि अब पठाउ गर्न चाहनुहुन्छ भने यस्तै 125 सिसीकै बाइकहरूले गर्दाखेरि राम्रो हुन्छ। तपाईँको एनएसहरू 220हरू होइन, मान्छेहरूले बुलेट डुकबाट नि गर्छन्। सो त्यो चाहिँ तिनीहरूबाट खासै त हुन्न। यदि अब अलिकति हाई सिसीकैले गर्नु मन छ भने तपाईँहरूलाई पल्सर 150ले नै गर्दा हुन्छ। तर त्यही हो, यो 125 सिसीको भन्दा चाहिँ अलि सेभिङ कम हुन्छ भन्ने हो। तेल बढी खान्छ, मेन्टेनेन्स खर्च बढी जान्छ। अब मेरो भोलि बाइकको पनि मोबिल चेन्ज गर्नुपर्ने छ। यताबाट त अब भोलि बाइकको मोबिल चेन्ज गर्नु छ। अब यो बाइकमा भनेको त्यही हो, मोबिल चेन्ज गरेर चलायो ट्याक्क, सर्भिसिङमा नि खासै खर्च जाँदैन। अनि त्यस्तै छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लागेमा, भिडियो राम्रो लागेछ भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। म यस्तै यस्तै कन्टेन्टहरू लिएर आउनेछु र मेरो कन्टेन्टमा, मेरो भिडियोमा कुनै अब भनौँ न यस्तो कुनै कमी कमजोरीहरू छन् भने है तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ कमेन्ट बक्समा आएर, नहिचकिचाइकन ट्याक्क लाएर, अनि म पनि अब त्यसलाई सुधार्ने कोसिस गर्न सक्छु है। सो यस्तै छ साथीहरू, अब कति धेरै कति बोलिराख्ने होइन, अब जति बोल्यो अब त्यति नै अब भिडियो लामो हुन्छ। सो भिडियो लामो भएको कारणले गर्दाखेरि मैले आज भिडियो खिच्न पाएन। अब चाहिँ म रुमतिर जान लागेको छु। अहिले म यता वनस्थली आएको थिएँ। अब यो पठाउलाई नै अफलाइन गराइदिनु पर्ला। रुमको डाइरेक्सन लगाएको थिएँ, यताको वनस्थलीको हालिदियो। म चाहिँ जानुपर्ने सीतापाइला हो। It's okay. So यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु र भोलि चाहिँ म भिडियो गर्दैन, पर्सितिर आउँछ होला भिडियो। सो यति भन्दै म आज यहीँ राइड इन गर्न चाहन्छु। हस् त, धन्यवाद। Good night and peace out.